गृहमन्त्री रवि लामिछानेलाई भेट्न पुगे काठमाडौँका मेयर बालेन शाह, सुनाए यस्ता योजनाहरू। उपनिर्वाचनको तयारी तीव्र पारिँदै अन्तिम मतदाता नावली प्रकाशित। इलाम र बझाङमा कति मतदाता थपिए सोबारे जानकारी। उपनिर्वाचनमा वंशको राजनीति, कांग्रेस र एमालेमा छोरा उम्मेद्वार। अब प्रत्येक दिन सबै मन्त्रीहरूले आफ्नो काम प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नुपर्ने। इलाम 2मा जसपाले डकेन्द्र सिंह थेगिमलाई सघाउने। इलाम 2मा राप्रपा नेपालको उम्मेद्वारमा गणेश बहादुर चौहानलाई उम्मेद्वार बनाउने निर्णय। काठमाडौँका मेयर बालेन शाहको चरित्र हत्या गरेको अनुसन्धान प्रतिवेदन प्रहरीले बुझायो। उपनिर्वाचनमा अन्य दलसँग पनि सहकार्य हुन सक्ने नेपाली कांग्रेसको जिकिर। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहीले दिए राजीनामा। लुम्बिनीका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले दिए राजीनामा। कांग्रेसलाई सरकारको जवाब, गृहमन्त्रीमाथि छानबिन गर्न आवश्यक छैन। पक्राउ परेका माओवादी नेता काली बहादुर खामको मुद्दा हेर्दा हेर्दैमा। भुवनगिरीको मुद्दामा वैवाहिक बलात्कार र बलात्कारमा अल्मलिएका न्यायाधीशले मागे बहस नोट। चैते धान रोपाईमा व्यस्त नेपाल कम्युनिष्ट पार्टीका महासचिव विप्लव। 9 महिनामा 9 खर्ब 61 अर्ब रेमिटेन्स भित्रियो। विदेशी मुद्रा सञ्चित 18 खर्ब रुपियाँ नाग्यो। भागभण्डा नमिल्दा कर्णालीमा सरकार गठनमा सकस। राष्ट्रिय सभा उपाध्यक्ष पदमा हानथाप, एमाले उम्मेद्वार तयार गर्दा एकीकृत समाजवादी भने बेखबर। कसरी भयो व्हाइट बडी विमानमा 1 अर्ब 47 करोड बढी भ्रष्टाचार, के थियो जीवन बहादुर शाहीको भूमिका, सोबारे सम्पूर्ण जानकारी। करिब 5 करोडको घर र 50 लाख नगद दिएर राजेश पालले गरे पत्नीसँग डिभोर्स। लागु औषध दुर्व्यसनी बढिरहँदा सरकार भने के हेरेर बसेको भन्दै माधव नेपालले गरे प्रश्न। सुँगुरको मृगौला प्रत्यारोपण सफल, बिरामी निको भएर घर फर्किए। सुँगुरको मृगौलाले काम गर्न थाल्यो। र फिफा वरीयतामा नेपाल 3 स्थान तल झर्यो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल चैत महिनाको 23 गते शुक्रबार अप्रेल 5 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौं देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। गृहमन्त्री रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भेटवार्ता भएको छ। गृह मन्त्रालयमा हिजो भएको भेटमा आपसी सहकार्य र समन्वय बढाउने विषयमा छलफल भएको स्रोतले बताएको छ। मेयर बालेन आफ्ना पुरानै चासो लिएर गृहमन्त्रीलाई भेट्न पुगेका थिए। यसअगाडि गृहमन्त्री नारायण काजी श्रेष्ठले आफूलाई सहयोग नगरेको भन्दै असन्तुष्ट रहेका बालेन लामिछानेसँग ट्युनिङ मिलाउने प्रयासमा रहेका छन्। श्रेष्ठ गृहमन्त्री हुँदा राखेका प्रस्तावहरूको फलोअपका लागि उनले लामिछानेलाई भेटेको महानगर स्रोतले जनाएको छ। भेटवार्तामा बालेनले सुकुम्बासी समस्या समाधान बारेमा आफूले राखेको प्रस्ताव के भयो भन्ने जिज्ञासा राखेका थिए। सुकुम्बासीको व्यवस्थापनमा म अगाडि बढे, तर गृहमन्त्रीका कारण योजना सफल हुन सकेन, बालेनले भने। उनले तीन कुनेको पार्कमा केही व्यक्तिहरूको जग्गा परेको हुनाले पनि त्यसको मुआब्जा वितरणको विषयमा मन्त्रालयमा फाइल अड्केको सुनाएका छन्। यसैगरी उनले काठमाडौँका केही स्थानमा नो भेहिकल जोन बनाउने आफ्नो अवधारणा प्रस्तुत गरेका छन्। पार्किङ खाली गरिएको न्यू रोड फुटपाथ बनाउने योजना बारेमा पनि गृहमन्त्रीलाई अवगत गराए। सार्वजनिक यातायातलाई कसरी प्रभावकारी र व्यवस्थित बनाउन सकिन्छ गृह मन्त्रालयले ध्यान दिन उनले आग्रह गरे। गृहमन्त्री लामिछानेले पनि मेयरबाट यसअगाडि पेश गरिएको प्रतिवेदन बारेमा बुझेर आफूले आवश्यक निर्णय लिने आश्वासन दिएका छन्। स्रोतका अनुसार बालेनले गृहमन्त्रीसँग भेटेको फोटो नखिच्न पनि आग्रह गरेका थिए। रवि दोस्रो पटक गृहमन्त्री भएपछि पहिलो पटक बालेनले उनलाई भेटेका हुन्। निर्वाचन आयोगले वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनलाई लक्षित गरेर अन्तिम मतदाता नावली प्रकाशित गरेको छ। आयोगले चैत 22 गतेको बैठकबाट उपनिर्वाचनलाई लक्षित गरी आयोगबाट फागुन 29 देखि चैत 5 गतेसम्म देशभर सञ्चालन गरिएको मतदाता नावली अद्यावधिक तथा अन्तिम मतदाता नावली प्रकाशन कार्यक्रम 2080 अनुसार अन्तिम मतदाता नावली स्वीकृत गरी आयोगको वेबसाइटमा प्रकाशन गरिएको छ। सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार पछिल्लो निर्वाचनमा इलाम जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा 1,15,467 र बझाङ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा 61,110 मतदाता रहेका थिए। आसन्न उपनिर्वाचनका लागि इलाम जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा 422 जना मतदाता थप भई 1,15,889 मतदाता कायम भएका छन् भने बझाङ जिल्ला प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा 638 जना थप भई 61,700।
48 मतदाता कायम भएका छन्। स्वीकृत मतदाता नावली बमोजिम देशभरको विवरण अनुसार मिति 2081 1 महिना 14 गतेसम्म 18 वर्ष उमेर पुगेका व्यक्ति मध्ये महिला मतदाता 88,86,226, पुरुष मतदाता 92,02,569 र अन्य मतदाता 188 गरी कुल 1,80,88,983 मतदाताको नाम अन्तिम मतदाता नावलीमा समावेश भएको छ। यस विवरण अनुसार सबैभन्दा बढी मतदाता मोरङ जिल्लामा महिला मतदाता 3,62,973, पुरुष मतदाता 3,76,111 र अन्य मतदाता 6 गरी जम्मा 7,39,390। सबैभन्दा कम मतदाता मनाङ जिल्लामा महिला मतदाता 3,530 र पुरुष मतदाता 3,319 गरी जम्मा 6,849 मतदाता रहेका छन्। नेपाली कांग्रेस र नेकपा एमाले आगामी वैशाख 15मा हुने उपनिर्वाचनमा वंशजको राजनीतिलाई प्रश्रय दिने गरी उम्मेद्वार खडा गरेका छन्। इलाम 2मा र बझाङ प्रदेशसभा 1मा हुने निर्वाचनमा एमाले र कांग्रेसले छोरा उम्मेद्वार उठाएका हुन्। इलाम 2बाट निर्वाचित एमाले उपाध्यक्ष सुवास नेम्वाङको गत भदौ 26मा हृदयघातबाट निधन भएको थियो भने बझाङ प्रदेशसभा 1बाट निर्वाचित सुदूरपश्चिम प्रदेशका तत्कालीन कानून मन्त्री समेत रहेका कांग्रेसका नेता पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा परेर असार 5 गते निधन भएको थियो। उक्त दुर्घटनामा अभिषेकले आमा बुबा नै गुमाएका थिए। दुर्घटनामा मन्त्री सहित उनकी पत्नी अमृता सिंह र भाउजू जयदेवी सिंहको पनि निधन भएको थियो। एमाले इलाम 2मा नेम्वाङका छोरा सुहाङलाई उम्मेद्वार बनाएको छ। सुहाङलाई चैत 11 गते उम्मेदवारी बनाउने निर्णय गरेको थियो भने कांग्रेसले बिहिबार बझाङ प्रदेशसभा 1मा सिंहका छोरा अभिषेकलाई अगाडि सारेको छ। यसअगाडि सुहाङ कानूनी पेसामा रहेका थिए। यही चैत 1मा एमाले सुहाङलाई पार्टीको कानून विभागमा समेत मनोनित गरेको थियो। अभिषेक भने राजनीतिमा विगतमा पनि सक्रिय देखिन्छन्। नेपाली कांग्रेस बझाङको कार्यसमिति सदस्य रहेका सिंहले 2055 सालदेखि नेपाल विद्यार्थी संघ न्याविसंघको राजनीति थालेका थिए। नेविसंघपछि उनले तरुण दलको राजनीति थाले। 72मा नेपाल तरुण दल बझाङ 1को क्षेत्रीय सभापति भएका सिंहको 14औं महाधिवेशनमा जिल्ला कार्यसमिति बझाङको सदस्यमा निर्वाचित भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब प्रत्येक दिन सबै मन्त्रीहरूले आफूले दिनभरि गरेको काम बेलुका प्रधानमन्त्रीलाई ब्रिफिङ गराउनु पर्ने निर्णय मन्त्रीपरिषदको बैठकले गरेको बताएका छन्। सार्वजनिक नीति तथा प्रायोजित विधान समितिमा बोल्दै आजकै क्याबिनेटबाट यो निर्णय गराउने जानकारी गराइएको बताएका छन्। उनले भने, आज मैले एउटा निर्णय पनि क्याबिनेटबाट गरेको छु। अब सबै मन्त्रीहरूले गरेको कामको ब्रिफिङ प्रधानमन्त्रीले बेलुका गर्नुपर्ने, प्रत्येक दिन बेलुका दिनभरि गरेका मध्ये ठूला र राम्रा काम प्रत्येक दिन प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नुपर्ने भएपछि सबैलाई तताउँछ भन्ने मेरो विश्वास रहेको छ। त्यसैले सबै मन्त्री र सचिवहरूलाई काम गर्न तताउँछ, हामी बल पुर्याउँछौ, उनको भनाइ छ। इलाम 2मा हुन गइरहेको उपनिर्वाचनमा जनता समाजवादी पार्टी नेपालले डेकेन्द्र सिंह थागिमलाई सघाउने निर्णय गरेको छ। जसपाको बिहिबार बसेको कार्यकारिणी समितिको बैठकले सो निर्णय गरेको पार्टी प्रवक्ता मनिष सुमनको भनाइरहेको छ। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा थेगिमले उम्मेदवारी दिने घोषणा गरेका छन्। पहिचानवादीका तर्फबाट उनले स्वतन्त्र उम्मेद्वारको घोषणा गरेका हुन्। थेगिम कोशी प्रदेशमा पुनः नामाङ्कन गर्नका लागि दबाव दिन गठन भएको संयुक्त संघर्ष समितिको संयोजक हुन्। उनी किराँत धर्म तथा साहित्य उत्थान संघका अध्यक्ष पनि रहेका छन्। राप्रपा नेपालले इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य पदको लागि हुने उपचुनावको निमित्त गणेश बहादुर चौहानलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बिहिबार बसेको पार्टी पदाधिकारीको बैठकबाट चौहानलाई उम्मेद्वार बनाउने निर्णय गरेको पार्टीका महामन्त्री राजाराम बतौलाले जानकारी दिएका हुन्। काठमाडौँका मेयर बालेन शाहको चरित्र हत्या गरेको सम्बन्धी मुद्दाको अनुसन्धान पूरा गरेर प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको छ। फागुन 3मा प्रहरीले पक्राउ गरेका रामचन्द्र पौडेललाई चैत 1मा जिल्ला अदालत काठमाडौँले थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। सो मुद्दाको अनुसन्धान पूरा गरेर सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन पेश गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी नवराज अधिकारीले जानकारी दिएका हुन्। काठमाडौँ महानगरपालिकाको पत्रको आधारमा प्रहरीले आरोपित विरुद्ध विद्युतीय कारोबार ऐन 2064 को कसुर अनुसार अनुसन्धान सुरु गरेको थियो। पौडेलले मेयर शाहको चरित्र हत्या गरेको आरोप रहेको छ। नेपाली कांग्रेसले वैशाख 15 गते हुने उपनिर्वाचनको लागि पार्टीको उम्मेद्वार जिताउन अन्य दलसँग पनि सहयोग माग्ने निर्णय गरेको छ। उम्मेद्वारको औपचारिक निर्णय गर्न बसेको कार्य सम्पादन समितिको बैठकपछि प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले केही दलसँग सहकार्यको वातावरण बन्न सक्ने बताएका छन्। उनले भने, निर्वाचन जित्नका लागि सबैको सहयोग आह्वान गरेका छौं। व्यक्तिगत मतदाता र अन्य दलसँग पनि उम्मेद्वारहरूलाई विजय गराउनका लागि अपील गरेका छौं। अपील गर्दै गर्दा केही दलहरूसँग पनि त्यस्तो परिस्थिति बन्यो भने सहकारी हुन सक्छ। कांग्रेसले इलाम 2मा डम्बर बहादुर खड्का र बझाङमा प्रदेशसभाका अभिषेक सिंहलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहीले राजीनामा दिएका छन्। शाहले प्रदेश प्रमुख नजिर मियालाई राजीनामा बुझाएका हुन्। बदलिएको राजनीतिसँगै परिस्थितिले पनि राजीनामा दिएको उनले बताएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले पदबाट राजीनामा दिएका छन्। चौधरी गत वर्ष वैशाख 14 गते हुने 8 राजनैतिक दल र एक स्वतन्त्र गरी 53 जना सांसदको समर्थनमा मुख्यमन्त्री भएका थिए। एक महिना अगाडि केन्द्रमा फेरिएको सत्ता गठबन्धनसँगै नेकपा माओवादी केन्द्रले 23 फागुनमा समर्थन फिर्ता लिएपछि चौधरी अल्पमतमा परेका थिए। यसबीचमा बहुमत जुटाउने प्रयास गर्दै गर्दा उनी बिहिबार विश्वासको मत लिने प्रायोजनका लागि प्रदेशसभा बैठक आह्वान गरेका थिए। बहुमत जुटाउन असफल भएपछि प्रदेशसभा बैठकमा सम्बोधन गर्दै राजीनामाको घोषणा गरेका हुन्। राजीनामा घोषणा गर्दै गर्दा उनले प्रदेशको विकास र समृद्धिका लागि अब बन्ने सरकारलाई गुण र दोषका आधारमा समर्थन र आलोचना गर्ने बताएका छन्। चौधरीको राजीनामासँगै नयाँ सरकार गठनको बाटो खुलेको छ। गठबन्धनको भागबण्डमा लुम्बिनी सरकारको नेतृत्व पाएको माओवादीले नयाँ सरकार बनाउनका लागि दलसँग छलफल जुटेको छ। माओवादी केन्द्रले लुम्बिनीका दलका नेता जेखबहादुर महराले शुक्रबार नै शपथ लिने तयारीमा लागेको बताइएको छ। यसअगाडि 2079 साल पुस 27 गते नेकपा एमाले संसदीय दलका नेता लीला गिरी मुख्यमन्त्री हुँदा महरा करिब 3 महिनामा अर्थमन्त्री बनेका थिए। करिब 3 महिना अर्थमन्त्री बनेका थिए। नयाँ गठबन्धनले सरकारको नेतृत्वका लागि अन्य साना दलहरूसँगको छलफल गरी भागबण्डा लगाइसकेको स्रोतको दावी रहेको छ। सत्ता साझेदार दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी बीच लिखित समझदारी पत्र तय भएको र बिहिबार नै हस्ताक्षर गर्ने स्रोतको भनाइ छ। सरकारले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने कुनै पनि कारण नभएको बताएको छ। विपक्षी दल नेपाली कांग्रेसले समिति गठन नगरे सदन चल्न नदिने अडान लिएका बेलामा सरकारका प्रवक्ता रेखा शर्माले समिति बनाउने पक्षमा सरकार नरहेको बताएकी हुन्। उनले भनिन्, गृहमन्त्रीले विषयमा पनि प्रधानमन्त्री आफैले संसदमा बोलिसक्नु भएको छ। संसदीय समितिमा पनि गृहमन्त्री आफैले पनि आफ्नो कुरा राख्नु भएको छ र अहिलेसम्म यथेष्ट र तथ्य प्रमाणका आधारमा छानबिन समिति बनाउनु पर्ने स्थिति देखिएको छैन, त्यसैले नबनेको हो उनको भनाइ छ। हत्या अभियोगमा पक्राउ परेका सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता कालीबहादुर खामको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। बिहिबार जिल्ला अदालत चितवनका उपस्थित गराएका खामको न्यायाधीश दयाराम ढकालको इजलासमा बयान लिएको हो। माओवादीका राष्ट्रिय सुरक्षा विभाग सदस्य समेत रहेका खाममाथि 2065 वैशाखमा व्यवसायी रामहरि श्रेष्ठको अपहरणपछिको हत्या गरेको आरोप रहेको छ। वैशाख 15 गते राति श्रेष्ठलाई काठमाडौँबाट अपहरण गरी चितवन पुर्याएर वैशाख 28 गते हत्या गरेको आरोप रहेको छ। उक्त आरोपमा मंगलबार काठमाडौँबाट उनी पक्राउ परेका थिए। बिहिबार उनको बयान लिएपछि थुन्सेक बहस भएको थियो। प्रतिवादी खामको तर्फबाट 2 जनाले बहस गर्दा पीडित पक्षको तर्फबाट 3 जनाले बहस गरेका थिए। न्यायाधीश भुवन गिरी विरुद्धको बलात्कार मुद्दामा बिहिबार जिल्ला अदालत काठमाडौँले गर्ने भनेको फैसला टरेको छ। मुद्दाको अन्तर्वस्तुमा न्यायाधीश नै अल्मलिएपछि बहस नोट पेश गर्न आदेश दिएका थिए। न्यायाधीश गिरीकी पत्नी आरतीले पति विरुद्ध सुरुमा जिल्ला अदालत कपिल वस्तुमा वैवाहिक बलात्कारको मुद्दा हालेकी थिइन्। उक्त मुद्दाको फैसला नआउँदै उनले काठमाडौँ जिल्ला अदालतमा बलात्कारको मुद्दा हालेकी हुन्। दोस्रो मुद्दामा उनले आफूहरूको सम्बन्ध विच्छेदको मुद्दा अदालतमा चलिरहँदा कोठामा आएर गिरीले बलात्कार गरेको उनले दावी गरेकी छन्। कानून अनुसार कुनै पनि श्रीमान श्रीमतीले इच्छा विपरीत जबरजस्ती यौन सम्बन्ध राखेको खण्डमा वैवाहिक बलात्कार मानिन्छ। तर दुईजनाको सम्बन्ध विच्छेदको मुद्दा दायर भइसकेको अवस्थामा जबरजस्ती सम्बन्ध राखेमा यो बलात्कार हुन्छ। आरतीले श्रीमानमाथि दुवै मुद्दा हालेकी छन्। न्यायाधीश भूषाल वैवाहिक बलात्कारको मुद्दामा परेर चल्दै गर्दाखेरि आरतीले फेरि बलात्कारको मुद्दा किन हालिन् भनेर स्पष्ट हुन नसकेको जनाइएको छ। यस विषयमा सरकारी वकिलले प्रस्ट्याउने प्रयास गरेका थिए। उनको कुरा सुनिसकेपछि न्यायाधीश भूषालले लिखित बहस नोट पेश गर्न आग्रह गरेको जनाइएको छ। दुवै पक्षको बहस नोट प्राप्त भइसकेपछि पेशी तोकिनेछ। नेपाल कम्युनिष्ट पार्टीका महासचिव एवं समाजवादी मोर्चाका संयोजक नेत्रविक्रम चन्द विप्लव कपिलवस्तुको जनकम्युनमा चैते धान रोपाईमा व्यस्त रहेका छन्। काठमाडौँमा राजनैतिक भेटघाट र समाजवादी मोर्चाको अन्तर्क्रिया कार्यक्रम सकेर महासचिव विप्लव बुधबार पार्टी केन्द्रीय कार्यालय शिवराज नगरपालिका 9 शिवगढी पुगेका थिए। प्रतिबन्ध फुकुवापछि पार्टीको केन्द्रीय उत्पादन नीति अन्तर्गत विप्लवले कपिलवस्तुमा लगातार खेतीयोग्य उत्पादन क्षेत्रमा सक्रियता बढाएका छन्। बुधबार कपिलवस्तु पुगेका महासचिव विप्लवले धानको बिउ काट्न खेतमा पुगेका थिए। बिहिबार दिउँसो स्थानीय नेता कार्यकर्ता र जनकम्युनका नेताहरू सँगसँगै उनले चैते धान रोपेका हुन्। सबै तहका नेता कार्यकर्ताहरूलाई एकल तथा सामूहिक तथा संस्थागत ढंगबाट उत्पादनमा जोडिने केन्द्रीय नीति अन्तर्गत महासचिव विप्लव पनि खेतीपातीमा सहभागी भएको नेकपा केन्द्रीय प्रचार विभागका सदस्य प्रकाश डुम्रेको भनाइरहेको छ। झण्डै 5 कट्ठामा रोपाई भइरहेको र बाँकी जग्गामा समेत चैते धान भित्राइसक्ने गरी काम भइरहेको पनि पार्टी निकट स्रोतले जनाएको छ।
चालु आर्थिक वर्ष 80-81 को 8 महिना साउनदेखि फागुनसम्म 9 खर्ब 61 अर्ब 22 करोड़ रुपियाँ बराबरको रेमिटेन्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले बिहिबार सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार रेमिटेन्स आप्रवाह 21% बढेको छ। अघिल्लो वर्ष यही अवधिमा रेमिटेन्स आप्रवाह 25.3% बढेको थियो। अमेरिकी डलरमा रेमिटेन्स आप्रवाह 18.8% बढेर 7 अर्ब 24 करोड़ पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 14.8% बढेको थियो। यस्तै 8 महिनामा वैदेशिक रोजगारका लागि पनि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 2,86,932 र पुनः श्रम स्वीकृति लिनेको संख्या 1,84,278 रहेको छ। यस्तै देशमा विदेशी मुद्रा सञ्चितमा पनि उल्लेखनीय सुधार भएको छ। असार मसान्तरसम्म 15 खर्ब 39 अर्ब 36 करोड़ रहेको विदेशी मुद्रा सञ्चित 21.7% बढेर फागुन मसान्तरसम्म 18 खर्ब 72 अर्ब 82 करोड़ रुपियाँ पुगेको छ। यसले नेपाललाई 14 महिनाभन्दा बढी वस्तु आयात र 12 महिनाभन्दा बढी वस्तु तथा सेवा आयातमा धान्न सहयोग पुग्ने राष्ट्र बैंकले जनाएको छ। नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताबीच केन्द्रमा भएको सहमति अनुसार अन्तिम समयमा कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले बुधबार राजीनामा दिए पनि नयाँ सरकार गठन भने सकस देखिएको छ। केन्द्रीय सहमति विपरीत अन्तिम समयसम्म विश्वासको मत लिने आँट राख्दै आएका शर्मालाई मनाउन माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेश इन्चार्ज काली बहादुर मल्ल र पूर्व मुख्य न्यायाधीश महेन्द्र बहादुर शाहीलाई सुर्खेत पठाएका थिए। प्रदेश प्रमुख तिलक परियारले बुधबार मुख्यमन्त्री शर्माले दिएको राजीनामा स्वीकृत गर्दै गर्दा नयाँ सरकार गठनका लागि 7 दिनको समय दिएका छन्। अन्तिम समयमा सरकारले नेतृत्व छाडेको माओवादी केन्द्र एमाले मुख्यमन्त्री बागडोर सम्हाल्नु अगाडि प्याकेज सहमति चाहन्छ। माओवादीले भने सरकारको नेतृत्व गर्न लागेको एमालेसँग मुख्यतः 3वटा विषयहरू उठान गरेको छ। सभामुख मन्त्रालय संख्या र आलोपालो मुख्यमन्त्रीको टुङ्गो लगाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग हो। माओवादी केन्द्रका एक सांसदले भने यी विषयमा पनि टुङ्गो लगाएर मात्रै संसदमा दावी पेश गर्नका लागि एमालेलाई संसदीय दलले पत्र दिने आन्तरिक सहमति रहेको छ। कर्णाली प्रदेश सभामा सभामुख र नेकपा एमालेबाट नन्दा गुरुङ रहेकी छन्। माओवादी केन्द्रबाट मुख्यमन्त्री एमाले पाउने भएकाले सभामुखबाट गुरुङले राजीनामा दिनुपर्ने बताइन थालेको छ। यस्तै कर्णाली प्रदेशबाट पनि मन्त्री परिषदमा मुख्यमन्त्री सहित 8 सदस्य रहेका छन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले एमाले राष्ट्रिय सभाको उपाध्यक्षमा विमला घिमिरेलाई उम्मेद्वार बनाउने बारेमा आफूलाई कुनै पनि जानकारी नरहेको बताएका छन्। बिहिबार एमाले घिमिरेलाई उम्मेद्वार बनाउने निर्णय गरे लगत्तै उनले सो निर्णय बारेमा आफूलाई कुनै पनि जानकारी नभएको बताएका हुन्। उनले भने राष्ट्रिय सभा उपाध्यक्ष बारेमा पनि प्रधानमन्त्री प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्णय गरेको होला, तर यस विषयमा गठबन्धनमा कुनै पनि छलफल भएको छैन। आफूहरूले यस विषयमा पार्टीमा पनि छलफल गर्ने उनको भनाइरहेको छ। राष्ट्रिय सभामा एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले गठबन्धनको निर्णयबाट नै राष्ट्रिय सभाको उपाध्यक्षमा विमला घिमिरेलाई उठाउने निर्णय भएको बताएका थिए। उनले भने पार्टी अध्यक्ष केपी शर्मा ओलीले यो विषयमा हामीलाई जानकारी गराउनु भएको छ। पार्टीबाट राष्ट्रिय सभाका लागि उपाध्यक्षमा गठबन्धनका साझा उम्मेद्वार विमलाजी हुने तय भएको छ, उनको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले व्हाइट बडी जहाज खरिद प्रकरणमा 1 अर्ब 47 करोड़ 10 लाख रुपियाँ भ्रष्टाचार गरेको भन्दै पूर्व मन्त्री एवं कर्णाली प्रदेशका प्रदेशसभा सदस्य जीवनबहादुर शाही लगायत 32 जना विरुद्ध मुद्दा हालेको छ। अख्तियारले 32 जनालाई नै 1 अर्ब 47 करोड़ 10 लाख रुपियाँ बिगो कायम गरी बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। नेपाल वायु सेवा निगमको विक्रेता partner company AAR International Inc, Germany Aviation Capital र हाई फ्लाई ट्रान्सपोर्टेन्सी एरियोसँग A330-200 विमान खरिद गरेको थियो। उक्त विमान खरिद गर्दा तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री शाही, वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसकार समेतका कर्मचारी र विक्रेता कम्पनीले पनि मिलेमतो गरेको र भ्रष्टाचार गरेको अख्तियारको ठहर छ। उल्लेखित कम्पनीहरूले हाई फ्लाई एक्सन आयरल्याण्ड लिमिटेडलाई स्पेसियल प्रपोज कम्पनीको रूपमा नियुक्ति गरेको थियो। एक्स्ट्रो एजेन्स भुक्तानी गर्नका लागि पनि तोकिएको कम्पनीको रूटमा नर्टन रोज फुलब्राइट LLP लाई नियुक्ति गरिएको थियो। निगमले यो प्रक्रिया 2073 सालमा अगाडि बढाएको थियो। निगमले दुईवटा व्हाइट बडी जहाजमा जेट विमान खरिद प्रक्रिया अगाडि बढाएको थियो, तर खरिद गरे लगत्तै विवाद पर्न थाल्यो। खरिद प्रक्रिया नै अपारदर्शी भएको भन्दै विरोध भएको थियो। त्यतिखेर नै संसदको सार्वजनिक लेखा समितिले 2075 सालमा गरेको छानबिन समितिमा विमान खरिद गर्दा निगमलाई करिब 4 अर्ब 35 करोड़ 56 लाख नोक्सानी भएको निष्कर्ष निकालेको थियो। खरिद प्रक्रियामा यथेष्ट सतर्कता अपनाएको र उक्त निर्देशन दिन नसकेको आरोप लगाउँदै लेखा समितिले संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका पूर्व मन्त्रीहरू जितेन्द्र नारायण देव र जीवनबहादुर शाहीका साथै तत्कालीन मन्त्री रविन्द्र अधिकारीलाई पनि कारबाही गर्न सिफारिस गरेको थियो। सोही मन्त्रालयका पूर्व सचिवद्वय प्रेमकुमार राई र शंकर प्रसाद अधिकारी एवं तत्कालीन सचिव कृष्ण प्रसाद देवकोटा र खरिद प्रक्रियाको प्रमुख भूमिकामा रहेका निगमका तत्कालीन प्रबन्ध निर्देशक सुगरत्न कंसकारलाई पनि कारबाही गर्न समितिले सिफारिस गरेको थियो। अख्तियारले विवाद दायर गरेको मुद्दामा तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाहीले गलत तरिकाबाट अगाडि बढाएको खरिद प्रक्रियाले नै अनदेखा गरेको दावी गरेको छ। गायक राजेश पाल राई बिहिबार रक्सी खाएर होहल्ला गरेको आरोपमा पक्राउ परे र छुटे। उनले बिहिबार खुसीमा पिएको थिए कि दुखीमा पिएका थिए उनलाई नै थाहा होला, तर यी चर्चित गायकको निजी जीवनमा भने अहिले ठूलो मोड आएको छ। आफ्नो वैवाहिक जीवन सधैँ गोप्य राखिरहेका राईले श्रीमती साङबोङ राईसँग औपचारिक रूपमा सम्बन्ध विच्छेद गरेका छन्। यसै साता उनीहरूले काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदका लागि मिलापत्र गरेको निकट स्रोतले जानकारी दिएको छ। सम्बन्ध विच्छेदको मुद्दा राजेश पालले हालेका थिए। सम्बन्ध तोड्न साङबोङले उच्च डिमान्ड गरेकी थिइन्। अन्तत राजेश पालले उनका मागहरू पूरा गरिदिएका थिए, जसअनुसार नक्सलमा रहेको राजेश पालको घर साङबोङले पाएकी छिन्। 3.5 तलाको यो घरको मूल्य करिब 5 करोड पर्ने दावी गरिएको छ। उक्त घरमा रहेका सबै चिजवस्तुहरू साम्बोङकै स्वामित्वमा हुनेछ। यसैगरी राजेश पालले नगद 50 लाख रुपियाँ पनि दिएका छन्। साथै थप 1 करोड रुपियाँ भविष्यमा दिने लिखित प्रतिबद्धता पनि राजेश पालले गरेका छन्। यस्तै काठमाडौँभित्र रहेको एउटा घडेरी पनि साङबोङको भागमा परेको छ। राजेश पाल र साङबोङका एक छोरा छन्। उनीहरू औपचारिक विवाह नगरिकन लिभिङ टुगेदरमा बसेपछि पुत्र लाभ भएको थियो। छोरा करिब 2 वर्षका भएका छन्। डिभोर्सपछि उनी आमाको साथमा बस्छन् भने छोराको पढाइको खर्च राजेश पालले बेहोर्नेछन्। छोरालाई जुनसुकै स्कुलमा पढाए पनि बाबुले फी तिर्ने सम्झौता भएको छ। यसैगरी छोराको भरण पोषणका लागि मासिक 15,000 रुपियाँ राजेश पालले पत्नीलाई उपलब्ध गराउने सम्झौता गरेका छन्। आफूभन्दा 26 वर्षका कान्छी साङबोसँग 2 वर्षसम्म राजेश पालले गोप्य अफेयर चलाएका थिए। उनीहरूको भेट हुँदा राजेश पाल 40 काटिसकेका थिए भने साङबोङ उमेरले नाबालिग नै थिइन्। फ्यानको रूपमा नजिकिएकी साङबोङलाई राजेश पालले पछि प्रेमिका बनाए। त्यसपछि उनले साङबोङलाई घरमै ल्याएर राखेका थिए, तर विवाह भने भएको थिएन। लामो समयसम्म राजेश पालले आफ्नो प्रेम जीवन मिडियाबाट भने लुकाउन सफल भएका थिए। गत वर्षको जेठमा पहिलो पटक उनीहरू लिभिङ इनमा बसेको समाचार सार्वजनिक भएको थियो। राजेश पालको नक्साल र शान्तिनगरमा दुईवटा घर छ। उनले साङबोङलाई नक्सालको घरमा राखेका थिए भने शान्तिनगरमा परिवारका सदस्य बस्थे। अहिले नक्सालको घर श्रीमतीलाई दिएपछि उनी शान्तिनगर बस्न थालेका छन्। उनको घर अभिनेता पल शाहको डेरा नजिकै छ। राजेश र साङबोङले गत वर्ष साउनतिर पुत्र लाभ गरेपछि विवाह दर्ता गरेका थिए। बिहे दर्ता प्रमाणपत्र 2078 असोज महिनामा उनीहरूले विवाह भएको उल्लेख छ। उनीहरूले काठमाडौँ महानगरपालिका वडा नम्बर 31 मा गत मंसिर 26 गते विवाह दर्ता गरेका थिए। तर उनीहरूको सम्बन्ध भने सुमधुर हुन सकेन। बारम्बार उनीहरू झगडा गरिरहन्थे। श्रीमानले आफूलाई मदिरा सेवन गरेर कुटपिट समेत गरेको साङबोङले निकट स्थानका साथीहरूलाई बताउने गरेकी थिइन्। तर सार्वजनिक रूपमा यो जोडीले आफूहरू बीचको सम्बन्ध बारेमा कहिल्यै पनि मुख खोलेनन्। एकपटक साङबोङले टिकटकमा राजेश पाल राईसँग केही भिडियो पोस्ट गरेकी थिइन्, तर तुरुन्तै हटाउन बाध्य भइन्। केही समय अगाडि श्रीमानले छोराको टाउकोमा तातो पानी खनाइदिएको भनेर सामाजिक सञ्जालमा पोस्ट गरेकी थिइन्। यो पनि पछाडि हटाइन्। राजेश पालले भने आफूमाथि भएका सबै आरोपहरू अस्वीकार गर्दै आएका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशमा लागू पदार्थ दुर्व्यसनी बढ़िरहँदा सरकारले नियन्त्रणमा चासो नदिएको आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा भएको एउटा कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार मूर्खदर्शक बनेको आरोप समेत लगाएका छन्। उनले रौतहट, कैलाली लगायतका जिल्लामा पछिल्लो समय लागू पदार्थ दुर्व्यसनी बढ़िरहेको भन्दै सरकार, प्रहरी र प्रशासन के हेरेर बसेको भनेर प्रश्न गरेका हुन्। उनले युवाहरू लागू पदार्थको दुर्व्यसनीमा दिन प्रतिदिन फसिरहेको तर अपराधीहरू कहिले कारबाहीको दायरामा आउन नसकेको उनले बताएका छन्। उनले राज्य सञ्चालन तरिकाबाट कमी कमजोरी रहेको भन्दै सुधार गर्ने सोचका साथ अगाडि बढ्नुपर्ने खाँचो रहेको जिकिर गरे। राज्य सञ्चालनका तरिकाहरू अनेक कमी कमजोरी रहेका छन्, ती सुधार्ने सोचमा अगाडि बढ्नुपर्ने खाँचो छ। आज मात्रै मैले एउटा पत्रिकामा पढे लागू पदार्थको दुर्व्यसनी रौतहट र कैलाली जिल्लामा बढ्दो छ। उनले भने सरकार के गरेर बसेको छ, प्रहरी र प्रशासन के गरेर बसेको छ, युवा लागू पदार्थको दुर्व्यसनीमा फस्छ र आपराधिक काम गर्छ, उनले भनेका छन्। अनुवांशिक रूपमा परिमार्जन गरिएको सुँगुरको मृगौला सफल प्रत्यारोपण गरिएको एकजना बिरामी घर फर्केका छन्। अमेरिकाको मासाच्युट्स जनरल अस्पतालमा 2 साता अगाडि गरेको ऐतिहासिक सर्जरी पश्चात 62 वर्षका रिचार्ड रिक स्लेमन नाम गरेका ती बिरामी बुधबार घर फर्केका हुन्। तर पछिल्लो सफलतालाई वैज्ञानिकले प्रत्यारोपणको क्षेत्रमा कोषढुङ्गा भनेका छन्।
हार्वर्ड विश्वविद्यालय अन्तर्गतको यो अस्पतालले विज्ञप्ति जारी गरेर प्रत्यारोपणको सफलताबारेमा जानकारी दिएको हो। मृगौला रोगी अमेरिकाको बेमाउथका बासिन्दा स्लेमनलाई चिकित्सकले 4 घण्टा लगातार लगाएर 16 मार्चमा सुँगुरको मृगौला प्रत्यारोपण गरेका थिए। चिकित्सकका अनुसार उनको मृगौलाले राम्रोसँग काम गर्न थालेको र उनलाई डायलिसिसको कुनै पनि आवश्यकता छैन। अस्पतालबाट घर फर्कँदै गर्दा जारी गरेको विज्ञप्तिमा स्लेमनले यो जीवनको सबैभन्दा खुसीको क्षण भएको बताएका हुन्। यो मलाई एकमात्रै उपाय लाग्यो, तर प्रत्यारोपणको प्रतीक्षामा रहेका हजारौंको लागि भने यो आशा जगाउने उद्देश्य छ, उनले भने। फुटबलको सर्वोच्च निकाय फिफाले विश्व वरीयतामा नेपाल 3 स्थान तल झरेको जनाएको छ। फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयता अनुसार नेपाल 178औं स्थानमा रहेको छ। नेपाल गएको फेब्रुअरीमा 175औं स्थानमा रहेको थियो। वरीयतामा विश्वकप विजेता अर्जेन्टिना शीर्ष र उपविजेता फ्रान्स दोस्रो स्थानमा रहेका छन्। काठमाडौँमा फिफा वरीयता नेपाल 3 स्थान तल झरेको छ। नयाँ वरीयता अनुसार नेपाल 178औं स्थानमा रहेको छ। यसअगाडि नेपाल 175औं स्थानमा रहेको थियो। फिफा विश्वकप 2026 को छनौटको दोस्रो चरणमा खेल खराब प्रदर्शन गरेपछि नेपालको वरीयता खस्किएको हो। फिफा विश्वकप छनौटको दोस्रो चरण समूह एचमा रहेको नेपालले बहराइनसँग दुईवटा खेल खेलेको थियो। बहराइनमै भएको प्रतियोगितामा नेपाल पहिलो खेलमा 5-0 र दोस्रो खेलमा 3-0 ले पराजित भएको थियो। फिफाको नयाँ वरीयता अनुसार अर्जेन्टिना शीर्ष स्थानमा रहेको छ। त्यस्तै गरी वरीयताको दोस्रो स्थानमा फ्रान्स, तेस्रो स्थानमा बेल्जियम, चौथो स्थानमा इङ्ल्यान्ड, पाँचौं स्थानमा ब्राजिल, यसै गरी पोर्चुगल, नेदरल्यान्ड, स्पेन, इटाली र क्रोएसिया शीर्ष 10 स्थानमा रहेका छन्। हौस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै पुनः फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।